एक महिलाको हिम्मतले संसार बदल्छ, उनैमा छ हाम्रो भविष्यको आधार। हस्, अब ढिला नगरी म केही आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि विकास केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि सीतादेवी खड्काज्यूलाई तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यस ड्यासमा बस्नुहुने अतिथिज्यूहरू र मेरो ड्यासभन्दा अगाडि बस्ने मेरा आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूमा म विकास केसीको तर्फबाट हार्दिक नमन र नमस्कार भन्न चाहन्छु। आज म महिला सशक्तिकरण जस्तो महत्त्वपूर्ण विषयमा कुरा गर्न राख्न गइरहेको छु। महिला सशक्तिकरण भन्नाले महिलालाई शिक्षित, आत्मनिर्भर र निर्णय लिन सक्षम बनाउने नै भन्ने बुझिन्छ। जब महिलाहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउँछन् तब मात्र समाज विकास हुन्छ। किनकि महिला र पुरुष दुवै समाजमा समान आधार हुन्। हाम्रो समाजमा अझै पनि कतिपय महिलाहरू अवसरबाट वञ्चित छन्। त्यसैले अब समय आएको छ हामीले सोच परिवर्तन गर्ने, छोराछोरीलाई समान व्यवहार गर्ने। सरी, महिला सशक्तिकरणका लागि हामीले शिक्षामा समान व्यवहार गर्नुपर्छ, महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर गर्नुपर्छ र उहाँहरूको अधिकारको संरक्षण गर्नुपर्छ। साथसाथै उहाँहरूलाई निर्णय प्रक्रियामा अगाडि बढाउनुपर्छ। यदि हामीले यी कुराहरू हाम्रो कुरामा मात्रै सीमित नराखी व्यवहारमा लागू गर्यौँ भने हाम्रो समाज समृद्ध र सभ्य बन्नेछ। अन्त्यमा महिला सशक्तिकरण भन्नाले केवल महिला मात्रको विकास होइन, यो सम्पूर्ण समाजको उन्नति हो भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र अगाडि हुनुभएको सम्पूर्णलाई मेरो सुशील खड्काको तर्फबाट नमस्कार। महिला सशक्तिकरण भनेको महिलाहरूलाई बराबरी, महिलाहरूलाई स्वच्छ शिक्षा, राजनीति, रोजगारीमा बराबरी पहुँच दिनु नै
पहुँच दिनु हो,
महिला सशक्तिकरण हो। महिला त्यसले गर्दा महिलाहरूको मनोबल बढ्नेछ। जय नारी, धन्यवाद।
आफ्नो मिठो भनाइ राखेर जानुभएकोमा धेरै धेरै धन्यवाद। आज यस कार्यक्रममा आफ्नो बहुमूल्य समय निकालेर उपस्थित हुनुभएका प्रमुख अतिथि श्री गोमा श्रेष्ठज्यूलाई आफ्नो केही भनाइहरू राखिदिन अनुरोध गर्दछु। ढुक्कले भन्नुहोस्, अब त म बिदा हुने बेला भएन।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रम सम्झना टोल सुधार समितिले गरेको महिला सशक्तिकरणका अध्यक्षज्यू र विशेष अतिथिज्यू र ड्यासमा पाल्नुभएका अतिथिगणहरू र मञ्चमा रहनुभएका महानुभावहरू, मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म गोमा श्रेष्ठको न्यानो अभिवादन, नमस्कार। आज सम्झना टोल सुधार समिति महिला सशक्तिकरणको उसमा मलाई प्रमुखमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्झना टोल सुधार समितिका सबै महानुभावहरूलाई। र महिला सशक्तिकरण भन्नाले अब सबै कुरा त आइसकेको छ यहाँ, त्यही पनि अब मैले भन्न चाहेँ, सम्झना टोल सुधार समितिले अहिलेसम्म यो महिला सशक्तिकरण समितिबाट के के काम भएको छ भन्दाखेरि महिलालाई अगाडि बढाउने, महिलालाई रोजगारी दिने अहिले सबै थोक गरिदिइराख्नु भएको छ, ट्रेनिङहरू दिइराख्नु भएको छ। नबोल्ने महिलाहरू, घरभित्रबाट बाहिर ननिक्ने महिलाहरूलाई पनि बाहिर निकाल्नु भएको छ, उहाँहरूलाई बोल्न सक्ने बनाइदिनु भएको छ। र त्यसमा पनि अब झोल साबुन भन्यो, अचार भन्यो, धुप भन्यो, दुबुको माला भन्यो है, त्यस्तोहरू सिकाउनु भएर उहाँहरूलाई आम्दानीको पनि बाटो देखाइदिनु भएको छ। र घरबाट भन्नाले घरको सबै काम गरेर आउनुभएको छ महिलाहरू। त्यस्तो घरमा काम पर्दैन जानु, यहीँ घरमा बस्नु भनेर कुनै पुरुषहरूले पनि भन्नुभएको पनि छैन र पुरुषहरूले सबैलाई महिलाहरूलाई साथ दिएर नै पठाउनु भएको छ। अहिलेसम्म त्यस्तो कुराहरू पनि आएको छैन। र अहिलेसम्म सम्झना टोल सुधार समितिले जे काम गर्नुभएको छ त्यो जहिले पनि स्मरणीय जस्तो छ कि जहिले पनि त्यो चाहिँ याद आइराखेको छ भन्ने मैले सुनिराखेको छु। र योभन्दा पनि अझै राम्रो राम्रो महिलाहरूलाई भन्दा पनि पुरुषहरूलाई पनि राखेर यो कार्यक्रम गरिदिनु भयो भने धेरै खुसी लाग्छ। यसमा अब हजुरहरूलाई के सहयोग यस्तो चाहिन्छ भनेदेखि हामीलाई भन्नुहोला। अब बजेटको पनि कुरा चाहिन्छ भने वडासँग समन्वय गरेर हामीसँग ल्याउनु होला भन्दै आज मलाई प्रमुख अतिथि गरेर बोलाइदिनु भएकोमा सम्झना टोल सुधार समितिका परिवारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन शुभ रहोस्, सुखी रहनु, मस्त रहनु, खुसी रहनु। धन्यवाद।
छोरीको यो जुनीलाई हेला गरी हिँड्नेलाई आफ्नो शक्ति देखाउँछौँ अभय तिनीलाई। हामी आगो बन्न सक्छौँ, हामी पानी बन्न सक्छौँ, पुग्ने ठाउँमा पुगी छाड्छौँ, हैन? आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म ज्योति अधिकारीको तर्फबाट धन्यवाद दिन चाहन्छु। आजको यस सभामा मलाई अतिथिको रूपमा आमन्त्रित गरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। मैले महिला सशक्तिकरणको बारेमा धेरै भनाइहरू, यसको परिभाषाहरू दिइराख्नु पर्दैन जस्तो लाग्छ, किनभने यो भनेको महिलाहरूको लागि हरेक स्थानमा चाहिँ नि हाम्रो पनि पहुँच हुनु पर्यो भन्ने भनाइ हो मतलब। र मैले यसको सुरुवात चाहिँ कहाँबाट गरेँ भन्दादेखि मैले आफ्नैबाट सुरु गर्दछु। जबकि आजको मितिसम्म हामी आउँदाखेरि हामीले पहिला पहिला एसएलसी पास, 8 क्लास पास हुँदाखेरि बिहे गरेर पठाइने चलन थियो। तर अहिले हेर्नुहोस् त, हामीले हाम्रो बच्चाहरूलाई अहिले बिहेको फोर्स गर्दैनौँ, किनभने उनीहरूलाई पढाइतिर गर्छौँ। त्यो भनेको के हो, हामी परिवारभित्र एउटा समझदारी र नारीहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हो। पहिला पहिला बिहे गर्दाखेरि केटाको घर जग्गा हेरिन्थ्यो, पढाइ हेरिँदैन थियो भने अहिले पढाइ हेरिन्छ, घर जग्गा सम्पत्ति हेरिँदैन, होइन? अनि अर्को कुरा भन्नुपर्दाखेरि समाज परिवारभित्र हामी शिक्षित धेरै जसो अहिले हामीले बच्चाहरूलाई, छोरीहरूलाई जस्तो मिन्स हुन्छ नि, पहिला पहिला मिन्स हुँदाखेरि हामीले छुन हुँदैन भन्थ्यौँ, तर अहिले हामी बच्चाहरूलाई पढाइतिर ध्यान दिन्छौँ कि किनभने त्यसले पनि पढाइ बिगार्छ। अनि छुई छाई भन्ने कुरा त्यो हुँदैन, अलि छ भगवान्को उसमा गरे, तर हामी अहिले बुवा दाजुभाइलाई छुन दिन्छौँ। त्यो भनेको हामी शिक्षित भएको, हामी शिक्षित हो नि त। अनि त्यसपछि लाएर परिवार, समाजमा हामी अहिले अगाडि आउँछौँ। अहिले हामी धेरै जसो त महिलाहरू नै यहाँ आउनुभएको छ, होइन? उहाँहरू आउनुको कारण के हो त, घरको परिवार शिक्षित भएको हो नि त। हामीलाई हेल्प गर्नुभएको छ, मेरो श्रीमान, मेरो बच्चाहरूले पनि हामीलाई अगाडि जानुपर्छ भनेर भन्नुभएको छ। त्यसपछि ओडामा हेर्नुहोस् त, हाम्रो यहीँ हुनुहुन्छ ज्ञानी दिदी, ओडामा हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, होइन? त्यस्तै गरी अहिले जुन राष्ट्रपति पनि हाम्रो महिला नै हुनुहुन्थ्यो, प्रधानमन्त्री हेर्नुहोस् त, सुशीला कार्कीज्यू, उहाँ कति भनाइ खेप्नु पर्यो, बसेर ड्यास ड्यास उठ्न सक्नुहुन्न, त्यस्तोले के गर्न सक्नुहुन्छ भनेर भन्नेहरूको भनाइलाई हाम्रो महिलाहरूमा चाहिँ नि एउटा धैर्य गर्ने, जवाफ नफर्काउने त्यो कारणले गर्दाखेरि चाहिँ नि उहाँले आफ्नो चुनाव हुँदैन भन्ने लागेको थियो नि त सबैलाई। त्यो त यस्तो परिस्थितिमा कसरी हुन्छ, हामी नै अड्कल गर्थ्यौँ भनेदेखि उहाँले त्यो गरेर देखाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र अहिले हामी जसो कोटाको कुरा गर्छौँ, म मन्त्री बन्न मन लाग्छ नि त होइन, कसलाई मन लाग्दैन, तर त्यो पनि त सिरियलली जानु पर्यो, शिक्षित हुनु पर्यो, त्यस विषयमा जानकारी हुनु पर्यो। अहिले पहिला पहिला सांसदभित्रमा त्यो हेर्दाखेरि महिलाहरू बोल्दाखेरि, जस्तै हामी अहिले बोल्दाखेरि हामी काम्छौँ नि, कामेर बोलिरहेको हुन्छ, अनि सभासद जस्तो गरिमामय उसमा बस्दाखेरि गरेर पढिरहेको हुन्छ, त्यो के हो त? शिक्षा नपुगेको। अहिले हेर्नुहोस् त, धेरैजसो महिलाहरू चुनावमा लडेर शिक्षित अहिले पुग्नु भएको छ, धेरैजसो महिला हुनुहुन्छ। अब चाहिँ प्रगति हुन्छ कि भन्ने मलाई लागेको छ। र जस्तै पहिला पहिला बालबालिकाहरूलाई चाहिँ शोषण गरियो, घरको काम गरियो, के प्रथा भन्थ्यो, त्यो अहिले हामीले चाहिँ सुन्नमा आएको थियो। अबको बच्चाहरूलाई त्यो के हो भन्छ कि, किनभने हामीले उनीहरूलाई चाहिँ नि अब चाहिँ पढ्नुपर्छ है भन्ने हामीले भनाइहरू भनौँ, उनीहरूलाई हौसला दिइराखेका छौँ, पढाइतिर गर। किनभने हामीले पढ्न त थियो, हामी त्यो त्यस त होइन पढ्यौँ, तर एसएलसी भन्दा पनि उता चाहिँ नि हामीलाई पढ्नलाई चाहिँ नि बिहे गराइहालिन्थ्यो नि त। तर अहिलेको बच्चाहरूलाई पढ, के गर्ने, आफ्नो खुट्टामा उभो भन्ने। तर धेरैजसो महिलाहरू माथि जानुभएको छ, उहाँको फ्यामिली हेर्नुहोस् त धेरैजसो शिक्षित हुनुहुन्छ र हामीलाई पनि पढ्न मन लाग्दा लाग्दै पनि गर्न नपाएपछि हामी छोराछोरीहरूलाई अगाडि बढाउँछौँ होइन। यसै गरेर हामीले समाज, परिवार, समाज, राष्ट्र, स्वास्थ्य, शिक्षा हरेक ठाउँमा महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ नि हामी जरादेखि नै बलियो भएर अनि माथि पुग्नेछौँ भन्ने मलाई लाग्दछ। यो महिला सशक्तिकरणको त्यो पनि अब चाहिँ धेरै देखा पर्छ होला, पहिलाको जस्तो त हुँदैन होइन। भन्दै हामीले आफ्नो लागि हामी आफै लड्नुपर्छ, हामी दिदीबहिनीहरू मिल्नुपर्छ, आफ्नो घरमा देखि सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र मेरो भनाइहरू यही अन्त गर्दछु। धन्यवाद।
हजुरहरूले आफ्नो बहुमूल्य समय निकालेर अन्तिमसम्म यस कार्यक्रममा बसिदिनु भएर केही भनाइहरू उहाँहरूले भनेको भनाइहरू सुनिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र महिला सशक्तिकरण भनेको महिलाहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार बराबर दिनु हो जस्तो लाग्छ मलाई। त्यसले महिलाहरूलाई अगाडि बढ्नको लागि सजिलो हुन्छ र हरेक पुरुषले महिलाहरूलाई सहयोग गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो आशा छ। र अब हामी यस कार्यक्रम अन्तिम अन्तिममा आइसकेको छ र अब म के भन्ने अब चाहिँ
अब के अरे यो कार्यक्रमलाई समापन गरिदिनु हुन कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दै
हस्, अब यो कार्यक्रम समापन गरिदिनु हुनलाई म सभाका अध्यक्ष श्री विद्या श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र ल म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। मैले केही त्रुटिफुटी गरेमा क्षमा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको यस नारी सशक्ति अभिमुख कार्यक्रममा उपस्थित हुनुभएका लगायत ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगणहरू लगायत यस हलमा उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूमा सम्पूर्णलाई म विद्या श्रेष्ठको तर्फबाट नमस्कार अनि जोजोबा। नारी सशक्तिकरण भन्नाले हामीले खासै बुझ्नुपर्दा समान रूपमा पुरुष सरह नै हक, अधिकार, शिक्षा, स्वास्थ्य चाहिने हामीलाई। अब यहाँ हरेकले आफ्नो आफ्नो धारणा त व्यक्त गरिसक्नुभयो, तर मेरो विषयमा भन्नुपर्दाखेरि नारीलाई अगाडि बढ्न हरेकले साथ त दिनुपर्छ, तर आफू स्वयं पनि अगाडि बढ्ने कोसिस चाहिँ गर्नुपर्छ। कसैले चाहिँ साथ दिँदैन र हामीले राम्रो कामको लागि अगाडि बढ्दा जहिले पनि खुट्टा तान्ने प्रवृत्ति छ नै, हुन्छ पनि। त्यो कारणले चाहिँ हामीले सही गर्दैछौँ भने पनि अरूले जेसुकै भन्नुहोस्, आफू अगाडि बढ्नुपर्छ, त्यसमा चाहिँ हट्नु चाहिँ हुँदैन। किनभने सही बाटोमा लागेको छौँ भने भोलि गएर त्यो काम सफल भएन भने हामीलाई फेरि खुट्टा तान्छ नै, तर सफल भयो भने भोलिका दिनहरू हाम्रो लागि सुखमय हुन्छ। र अर्को कुरा चाहिँ हामीमा नारीमा केमा शोषण बढी देखिरहेको छु भने शिक्षा, छोरी मान्छेलाई शिक्षा दिउँ, बरु अरू केही चाहिँदैन, एउटा शिक्षा दिएर ऊ आफ्नो खुट्टामा उभिने, भोलि आफ्नो लागि केही गर्न सक्ने बनाएर हामीले छोरीलाई बिहा गरेर दियौँ भने भोलि ज्वाइँले हेर्छ नै भन्ने पनि ग्यारेन्टी छैन। त्यो अवस्थामा आफ्नो खुट्टामा आफै उभिन सक्छ। र शिक्षामा चाहिँ बढी नै म जोड दिन चाहन्छु। र भोलिका दिनहरूमा हामीले छोरीलाई त्यो अवस्थामा पुऱ्याउँ कि कतैबाट साथ नहुँदा पनि एक्लै। अनि अर्को कुरा हामीमा छोरी मान्छेलाई विशेष गरेर बिहा गरेर कन्यादान दियौँ, भनाइ नै छ नि, पारे पुण्य मारे पाप, त्यो भनेर दिन्छौँ, त्यो होइन। भोलि त्यो घरमा छोरीले मर्नुपर्ने अवस्था आयो भने तिम्रो लागि माइती छु भन्न सक्नुपर्छ कि। त्यो भयो भने अहिले कोही पनि छोरीहरू मर्नुपर्ने अवस्था आउँदैन। कैयौँ छोरीहरू अहिले माइतीमा घर परिवारले दुःख दिएर मर्नुपर्ने अवस्था आएको छ। त्यो दिन नआओस् भनेर हामीले सबैभन्दा पहिला चाहिँ छोरीलाई शिक्षा दिएर उसलाई सही बनाऊ भन्न चाहन्छु। र आज विशेष अब यस कार्यक्रममा मलाई बोलाई अध्यक्षता र मलाई बोलाइदिनु भएको छ। र भोलिका दिनहरूमा हाम्रो टोलमा समाजमा केही चाहिएको अवस्थामा हाम्रो वडाले पनि केही सहयोग या बजेटको लागि पनि, विशेष गरेर म महिला भएको भएर महिलाको लागि बजेटको लागि पनि म सहयोग गर्ने नै छु। र यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै मेरा भनाइहरूलाई यहीँ टुङ्ग्याउँदै म बिदा चाहन्छु।
र आजको यो कार्यक्रम पनि।
धन्यवाद।